सबैजनालाई स्वागत छ रिस्ता युट्युब च्यानलमा। सबैजनालाई welcome भन्न त नमिल्ला। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म साँझको टाइम भ्लग स्टार्ट गर्दैछु। खासै भिडियो बनाउनु पर्ने कारण त केही पनि थिएन। आज चाहिँ म हजुरहरूलाई मेरो रुम अनि त्यसपछि हजुरहरूलाई चाहिँ म मेरो रुमको हालत अनि त्यसपछि म के गर्छु त आज रुममा खाना पकाउने गराइसी कामहरू सबै देखाउँछु तपाईँहरूलाई चाहिँ। यस्तो भयो कि मैले हिजो चाहिँ कपडाहरू धोएँ अनि त्यसपछि धेरै टाइम भइगयो रहेछ भिडियोहरू पनि नराखेको, मुखहरू पनि केही धोएको छैन। हेर्नु न गाइस, मेरो के यो फेसभन्दा चाहिँ अनि के अरे यो हातहरू चाहिँ गोरो छ कि मैले यो फेसहरू चाहिँ मेरो के भएर यस्तो भयो मलाई I know, मलाई थाहा छैन भन्न चाहन्छु। कपालहरू पनि केही मिलाएको छैन कि मैले। अनि त्यही हो गाइस, म चाहिँ अब मेरो रुम मिलाउन गइरहेको छु। मेरो रुम चाहिँ अब मिलाउँछु। अनि म चाहिँ नानीलाई प्र्याङ्क गरौँ कि भन्ने सोचिरहेको छु कि नानी चाहिँ जबमा जान्छ होइन, जबबाट चाहिँ साँझको टाइममा आउँछ कि त्यही 6-7 बजीतिर आउँछ। अनि नानीलाई यसो प्र्याङ्क गरिदिउँ कि भन्ने हो, तर अब कस्तो हुन्छ खै त्यो चाहिँ झ्याप्प गर्न सकिँदैन कि, अनि धेरै कुराहरू मिलाउनु पर्छ कि, अनि त्यही भएर झ्याप्पै गर्न सकिँदैन नि, अनि त्यही भएर गाह्रो छ कि। अनि म चाहिँ टाइम जुरेछ भनेपछि चाहिँ म तपाईँहरूलाई एक दिन प्र्याङ्क भिडियो ल्याउँछु अनि तपाईँहरूलाई देखाउनको लागि। अनि अहिले चाहिँ म एकछिनमा रुमहरू सफा गर्छु होला, अनि त्यसपछि हजुरहरूलाई चाहिँ सब मेरो रुमहरू देखाउने छु। पछि भेटौँला है गाइस। सो त्यही हो गाइस, अहिले चाहिँ म भाँडा माझ्नलाई चाहिँ आइसकेको छु। यता ब्याकग्राउन्ड, पछाडिको ब्याकग्राउन्ड हेर्नु त, वा कस्तो राम्रो फुल हो। अन्त हेर्नु त गाइस कस्तो राम्रो हो। यो चाहिँ मलाई लास्टै मनपर्छ कि फेरि यो फुल चाहिँ हेर्नु त कस्तो राम्रो हो। अनि वाउ, एउटा टिपेर कानमा लगाइदिन्छु। वाउ, मजाको छ हो फुल पनि, कस्तो राम्रो हो यो फुल चाहिँ। फेरि मलाई कस्तो मनपर्छ कि यो फुल चाहिँ फेरि दामी छ नि। यसको नाम चाहिँ मलाई थाहा भएन कि फेरि के हो। यो पनि छ फेरि यहाँनिर, यतातिर पनि कस्तो राम्रो यो फुल पनि। यसको पात चाहिँ मलाई लास्टै मनपर्छ कि फेरि यसको पात चाहिँ। यतातिर फेरि केराको, उतातिर चाहिँ केराको उ हेर्नु चाहिँ, यतातिर चाहिँ केराको फेरि उहरू छ कि बोटहरू छ। केरा चाहिँ फलेको छ कि छैन फेरि थाहा भएन। हामी चाहिँ रुम सारेको चाहिँ भर्खर भर्खर हो कि, अनि त्यही भएर खासै कुरो चाहिँ केही पनि थाहा छैन। फुल चाहिँ कस्तो राम्रो रोप्नु भएको रहेछ कि यहाँनिर चाहिँ, मलाई कस्तो मन पर्यो हौ। ऊ त्यो उतातिरको चाहिँ गुलाफी गुलाफी जस्तो छ, यो अगाडिको चाहिँ रातो छ कि, अनि कस्तो राम्रो हो। अन्त मैले त टिपेर पनि सिउरिसकेँ, खस्ला कि फेरि। मलाई फेरि हरियाली भनेर यस्तो मनपर्छ नि। एउटा थमेल फोटो लगाउँ है यहाँनिर। भइसक्यो अब थमेल फोटो लगाएको छु कि एउटा दामी छ कि। अब देखाउनु पर्ने त खासै केही पनि छैन। कस्तो मधुरो मधुरो ल्याउँदो रहेछ हो। अन्त हावा मजाको लाग्छ भाइ, हावा कस्तो लाग्यो क्या। त्यहाँनिर चाहिँ मौवा रहेछ फेरि, त्यहाँनिर हेर्नु त गाइस मौवा रहेछ क्या, देखायो कि देखिँदो रहेछ मौवा चाहिँ। अब चाहिँ म भाँडा माझ्छु। दामी, मलाई चाहिँ हरियाली भनेको बेला कस्तो मनपर्छ हो। अरूभन्दा नि हरियाली चाहिँ लास्टै मनपर्छ कि मलाई। अनि त्यही यस्तो सानसानो फुलहरू मलाई चाहिँ सानैदेखि के भएको हो फेरि यस्तो हरियाली भन्दा हरियालीहरू अनि यस्तो फुलहरू सजावटको सामानहरू चाहिँ मलाई सानैदेखि फेरि सजाएर राख्न चाहिँ लास्टै मन पर्थ्यो क्या। अनि त त्यही हो गाइस, अनि कस्तो कस्तो छ हौ, हावा लागेको लाग्यो, हावा लागेको लागेको। अब चाहिँ म भाँडा चाहिँ यहाँनिर छ, भाँडा चाहिँ म माझ्नु पर्ने हुन्छ। मैले चाहिँ यो त बिहान खाएको भाँडा हो कि, अनि बिहान बिहान नै उठेर रनिङ जानुपर्छ। अनि त्यसपछि आएर फेरि खाना यताउता नखाएरै फेरि क्लास जानुपर्छ। क्लासबाट आएर फेरि खानासाना पकाउनु पर्ने हुन्छ। खानासाना पकाइसकेपछि फेरि त्यो गर्नुपर्छ कि, अनि एकछिन मोबाइल चलाउनुपर्छ। अनि एकछिन मोबाइल चलाइसकेपछि फेरि एकछिन कपीहरू हेर्नुपर्ने हुन्छ। कपीहरू हेरेपछि एकछिन सुत्नुपर्छ। एकछिन सुतेपछि फेरि भाँडाकुँडी माझ्नुपर्ने हुन्छ, कपी हेर्नुपर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो छ हाम्रो चाहिँ। म कस्तो पकाउन नमानेको हो, अनि मोबाइल पनि कस्तो अर्को अर्कै निकालेको हो। अनि म कस्तो पुक्क परे जस्तै मानिन्छ क्या। मेरो नङ हेर्नु न गाइस, औँठा नि यस भिडियोमा चाहिँ कति बुचको मानिँदो रहेछ, अनि रियलमा चाहिँ अलि लामै छ कि मेरो चाहिँ। लामै छ। अनि त्यही हो, हामी बस्ने घर चाहिँ त्यही हो। त्यहाँनिर कति ठुलो छ कति 1, 2, 3 तल्ली छ क्या हामी बस्ने घर चाहिँ। हाम्रो रुमबाट चाहिँ 3-4 हजार छ कि 4 हजार छ। कस्तो मनपर्छ कि मलाई अब त कस्तो हरियाली हरियाली हुन्छ नि, कस्तो मनपर्छ हौ मलाई त हरियाली भनेको लास्टै मनपर्छ कि। हरियाली चाहिँ मलाई लास्टै मनपर्छ। त्यही हो, म चाहिँ बसेपछि फेरि बस्या बसे हुन्छ फेरि। अब म भाँडा माझ्छु है, भाँडा छ यसमा, यहाँनिर चाहिँ भाँडा ल्याएको छु। अब चाहिँ भाँडा माझ्छु कि। यसमा पानी राखेको हुन्छ, अनि यसबाट तानेर धुने। यहाँनिर चाहिँ भाँडाहरू चाहिँ अब भाँडा माझ्छु मैले चाहिँ। भाँडा माझ्छु, फोन राख्छु है, कहाँनिर राखौँ फोन। त्यही हो गाइज, आजभोलि चाहिँ कस्तो के हावाहुरी लाग्ने, अनि त्यसपछि पुरै यो झ्यालहरू पनि कस्तो ठोक्किने के, अनि देखिन्न होला है, झ्यालहरू पनि कस्तो ठोक्किने हावा लागेर, अनि कस्तो अर्कै अर्कै हुन्छ कि आजभोलिको टाइममा चाहिँ। तर मलाई चाहिँ मनपर्छ है आजभोलि यो टाइममा चाहिँ घामहरू लाग्ने, अलिक गर्मी हुन्छ र, नत्र भने चाहिँ ठिकै हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। जाडो टाइममा चाहिँ लास्टै जाडोमा चाहिँ मलाई काम गर्न, बिहान उठ्न चाहिँ लास्टै गाह्रो हुन्छ कि। अनि आजभोलि चाहिँ ठिकै हुन्छ बिहान उठ्नलाई पनि, अनि त्यो गर्नलाई पनि ठिकै हुन्छ कि, अनि यताउता हिँड्नलाई पनि ठिकै हुन्छ। साँझको टाइममा चाहिँ हावाहुरी लाग्ने त्यो चाहिँ हुन्छ कि, तर ठिकै लाग्छ मलाई चाहिँ। अब साँझको टाइममा अब यताउता घुम्न जाऊँ भनेर हावासावा खाने हुन्छ, त्यस्तो पनि गाह्रो पनि हुँदैन, यताउता हिँड्ने हुन्छ। अब रुममा पनि त्यति गाह्रो हुँदैन, फ्यान स्यान लगाए हुन्छ, अनि त्यसपछि सबै कुरा हुन्छ कि, त्यही भएर त्यति गाह्रो हुँदैन। यो चाहिँ नानीले चाहिँ 3-4वटा ल्याएर चाहिँ कि यो भाँडा माझ्ने साबुन चाहिँ सबै देखाएको छु कि म। अनि भाँडा माझ्ने साबुन चाहिँ 3-4वटा ल्याइरहेछ कि, अनि गाह्रो छ हौ गाइज। ग्यासहरू सकिएर तनाव भइरहेछ कि माखुरी। यो चाहिँ हाम्रो चाहिँ शनिबार इक्जाम हुन्छ कि, अनि इक्जाम हुन्छ, क्वेसनहरू नमिलेर कस्तो तनाव भइरहेछ मलाई चाहिँ। क्वेसनहरू पनि मिल्दैन कि, अनि थोरै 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 मात्रै मिल्छ कि, अनि कस्तो गाह्रो छ हौ पढ्नलाई पनि। गाह्रो छ हौ, गाह्रो छ। यो मेरो त लेख्ने मात्रै काम हुन्छ, के के पढ्ने कुरा भन्ने कुरा एउटा हुँदैन, लेख्याउँछ लेख्याउँछ, अलग अलग लेख्या लेखेँ। हेर्नु न, यसको नाम चाहिँ के हो, म त बिर्सेल छु क्या। त्यस्तो छ हालत चाहिँ। अनि तपाईँहरूलाई चाहिँ म केही कुराहरू देखाउँछु। यो फेसवास कस्तो राम्रो त राम्रै हुँदो रहेछ, तर पनि कस्तो के एक महिना भएको छैन सकिगएको छ। अनि यता रुमको हालत हेर्नु न गाइस, यस्तो छ क्या ताल मेरो। मैले यो राम्रोसँग मिलाएकै छैन क्या। कपडाहरू चाहिँ हामीले यो खाटको मुनि राखेका छौँ कि। अब म चाहिँ यत्तिकै हिजो चाहिँ कपडाहरू सब धोएको थिएँ, अनि हिजो कपडाहरू सब धोएको थिएँ, मिलाउनै पाएको छैन कि। अरू अरू लाउने कपडा चाहिँ मिलाएँ कि, तर यो तन्नाहरू अनि योहरू चाहिँ मिलाएको छैन कि। अनि अब रुम सुम मिलाउनु पर्ने हुन्छ, अनि त्यसपछि भाँडाकुँडी माझ्नु पर्ने हुन्छ। आज चाहिँ पानी आउँछ कि नै कि पानी पनि छैन हौ, पानी पनि भर्नुपर्ने हुन्छ। ऊ सबै रित्तै छ, त्यो चाँडो मात्रै छ क्या। अनि त्यही हो गाइस। अनि यता हेर्नु, यहाँ चाहिँ मेरो सामानहरू के के छ भने चाहिँ हो नि my lord नि, यो हामीले यो युज गर्छौँ कि हामीले चाहिँ यो आस्था बेरी हो कि के हो यो भन्ने, तर मलाई कति सुट हुँदैन कि यो चाहिँ। अनि यही हो मेकअपको सामान, यही हो क्या हाम्रो मेकअपको सामान, यही हो क्या। अनि यो चाहिँ बुरुस भइसक्यो, भइहाल्यो। यो चाहिँ म चिपिस्टी चाहिँ मेरो हुनै पर्छ कि, यो चिपिस्टी चाहिँ लाउनै पर्यो। म चाहिँ अहिले पनि लगाइदिन्छु है। गाह्रो छ हौ, गाह्रो छ। आज पहिले भन्दा त मेरो पिम्पलहरू धेरै गएको छ क्या। पहिला झन् कस्तो थियो कि, अनि दुई चार योभन्दा पहिला त थिएन कि, तर 2-4 महिना चाहिँ मेरो लास्टै फेसै ड्यामेज जस्तो भएको थियो कि। अनि आजभोलि त अलिक अलिक ठिक ठिकै भएको छ कि। अनि आजभोलि चाहिँ अलिक ठिक ठिकै भएको छ, पहिला कस्तो थियो कि। अनि यति हो मेकअपको सामान मैले गर्ने भने चाहिँ। यही हो गाइस। तर प्यानहरू चाहिँ यसमा राख्छु क्या, प्यानहरू चाहिँ यसमा राख्छु। यो चाहिँ कुर्सी हो, कुर्सी पहिला पहिला कुर्सी मलाई कस्तो राम्रो लाग्थ्यो क्या। अनि त्यो गर्ने भनेर यसमा बसेर पढ्ने हुन्छ गर्मीको टाइममा बाहिर लगेर भन्ने थियो। तर आजभोलि भए बेला चाहिँ हुन त भन्छन् कि मान्छेले भएको कुरा चाहिँ कदर हुँदैन, नभएको बेला चाहिँ बढी महत्त्व हुन्छ भन्थे। साँच्चै नभन्ने हो कि के हो यो। पहिला मलाई कस्तो ए कुर्सीमा कुर्सी भएपछि म त कति पढ्दा गरेँ, बाहिर बसेर गरेँ, बाहिर बसेर गरेँ, कुर्सीमा बसेर गरेँ, कस्तो पढ्दा म त भन्ने लाग्थ्यो। आजभोलि कुर्सी भएदेखि म कुर्सीमा खासै युजै हुँदैन यो कुर्सी। त्यही हो, भए लगाइदिन्छु म चाहिँ। भएको बेला चाहिँ कदर हुँदैन, नभएको बेला चाहिँ हुन्छ कि। अनि आज पानी आउँछ के गर्छ कि, पानी आउँदैन कि के हो आज चाहिँ राम्रो देखिएन। त्यही हो। अनि हामीले चाहिँ कपडाहरू त्यता राखेका छौँ। अनि हालत, रुमको हालत चाहिँ यस्तो छ। बाहिर जान्छु ल म। बराइ नि, वा कस्तो राम्रो घाम पो रहेछ नि त। मेरो फेसको हालत यस्तो छ। हाम्रो हालत चाहिँ यस्तो छ। हाम्रो यता पछाडि चाहिँ यस्तो छ कि रुमको पछाडि हामी यतातिर बस्छौँ यता। त्यही हो। हेर्नु न केरा। त्यो फुल चाहिँ मलाई कस्तो मनपर्छ के। अनि कस्तो राम्रो छ हौ अन्त फुलहरू। हेर्नु त त्यो फुलहरू कस्तो राम्रो छ क्या। पछाडि ब्याकबाट देखाउने हुन्छ क्या। अनि हेर्नु त त्यहाँ तल कस्तो राम्रो छ। हामी चाहिँ केराको बोट यताबाट देखिँदो रहेछ कि, हेर्नु त केराको बोट त्यहाँनिर। अनि फुलहरू पनि छ कि। अहिले तपाईँलाई म तल गएर देखाइहाल्छु नि, तल गएर देखाउँछु। कस्तो साँझको टाइममा चाहिँ कस्तो हावा लाग्यो कि, साँझको टाइममा चाहिँ हावा लाग्छ। बबाल छ हौ बबाल। चाहिँ कपडा सुकाउने हाम्रो चाहिँ। यो चाहिँ टोइलेट भइहाल्यो। टोइलेट पनि के देखाउनु। अब चाहिँ भाँडा माझ्नु कि भन्ने हो। अब चाहिँ भाँडा माझ्न जान्छु ल म। भाँडा माझ्न जान्छु ल।